एमसीसी बारे राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्नुपर्छ अर्थमन्त्री जनार्दन शर्मा। प्रधानमन्त्री देउवा र ओली बीचको छलफलबारे प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भने अधिकतम प्रयास भइरहेको छ। नयाँ बानेश्वरमा प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप, अवस्था तनावपूर्ण। गठबन्धन फुट्न सक्ने काङ्ग्रेस नेता रामचन्द्र पौडेलको सङ्केत। भोलि शुक्रबारको संसद बैठकको सम्भावित कार्यसूची सार्वजनिक। एमसीसीमा सैद्धान्तिक छलफल हुने निर्णय। एमाले अङ्गीकार गरेको नीतिले एमसीसीमा समर्थन गर्न दिँदैनौँ भन्दै एमाले नेता भीम रावल। अन्तिम निर्णयमा पुग्न प्रधानमन्त्री देउवा र ओलीबीच 1-to-1 वार्ता जारी। एमसीसीको विषयमा झलनाथदेखि लेङदेनसम्मले यस्तो जानकारी गराए। एमसीसी बारे छलफल हुने भनिएको संसद बैठक स्थगित। नयाँ बानेश्वरमा तनावग्रस्त। एमसीसीको विपक्षमा मतदान र सरकारमै रहिरहने पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव प्रधानमन्त्रीद्वारा अस्वीकार। पुष्पकमल दाहाल प्रचण्डले दुवै हातमा लड्डु खोजेपछि देउवाले भने पार्टीका मन्त्रीलाई सबैलाई बर्खास्त गर्छु। काङ्ग्रेस र एमाले बीच सहमतिको खाका तयार। एमाले तत्काल सरकारमा नजाने ओलीको निर्णय। दर्शक बिन अब सुन्नुहोस् पुरा समाचार। दर्शक बिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईंको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। पछिल्लो समय राजनीतिमा भएका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण, भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शक बिन अब लागौँ आजको पहिलो समाचारतर्फ। संसद छलेर पर्वत पुगेका अर्थमन्त्री जनार्दन शर्माले एमसीसीका लागि राष्ट्रहितको खोजी गर्नुपर्ने बताएका छन्। पर्वत उद्योग वाणिज्य सङ्घको साधारण सभालाई सम्बोधन गर्दै उनले भने एमसीसीको विषय राष्ट्रिय इस्यु बनेको छ भने म यहाँ आएर केही बोलिन भने बोलेन भन्नुहोला। यो राष्ट्रिय समस्या बनेको छ भने यसले समाज र पार्टीहरूमा विभाजन समेत ल्याएको बताउँदै एमसीसीका कारण सबैतिर विभाजन ल्याएको भन्दै उनले राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्नुपर्ने समेत बताएका छन्। यसले सबैतिर विभाजन ल्याएको र उनले भने यसबाट बच्नका लागि राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्नुपर्ने आवश्यक रहेको बताउँदै यसलाई आफ्नो गोरुको बारी टक्का गरियो भने झैँ त्यसैका कारणले नेपालमा ठूलो समस्या पैदा हुन्छ भन्दै समाज ध्रुवीकरण हुन सक्ने बताएका छन्। त्यसैले राष्ट्रहित र राष्ट्र स्वाभिमानताको केन्द्रलाई राखेर सहमति खोज्नुपर्ने समेत बताएका छन्। उनले निकास निरन्तर भइरहेको प्रक्रिया भएकोले त्यसको दायित्व सरकारले लिनुपर्ने बताएका छन्। विकासको आवश्यकता निरन्तर भइराख्ने कुरा हो, यति बेला आधारभूत पूर्वाधार र सामाजिक विकासमा जोड दिनुपर्ने भन्दै उनले थपे अरू विकास निरन्तर भइराखेको कुरा हो भन्दै गाउँठाउँमा खानेपानी पूर्वाधारको समस्या र त्यसलाई पुरा गर्नुपर्ने आजको दायित्व रहेको बताएका छन्। सरकारले छोडेका पुँजीलाई एकीकृत गरेर लगानीको वातावरण बनाउने समेत अर्थमन्त्री जनार्दन शर्माको भनाइरहेको छ। दर्शक बिन अब लागौँ अर्को समाचारतर्फ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संसद सुचारू गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले अधिकतम प्रयास थालेको बताएका छन्। सम्सद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले छिट्टै संसद सुचारू हुने बताएका छन् भने प्रधानमन्त्रीले संसद अवरोध हटाउन अधिकतम प्रयास गरिरहेको बताउँदै यही विषयमा नेकपा एमाले लगायतका पार्टीहरूसँग छलफल थाल्नुभएको समेत बताएका छन्। उनले मुलुकमै लगै एमसीसी भएकाले उक्त विषयमा संसदमा छलफल भएर निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। एमसीसी सार्वभौम सत्ताहरूमा गगनहरूले छलफल भएर निष्कर्षमा पुग्नुपर्ने र एमसीसीको यस समयमा आफूहरू सबै जानकार रहेको बताउँदै तोकीको मितिसम्म निष्कर्षमा पुग्ने विश्वास समेत ज्ञानेन्द्र बहादुर कार्कीले लिएका छन्। दर्शक बिन अब लागौँ अर्को समाचारतर्फ। संसदमा पेश भएको अमेरिकी सहयोग एमसीसी सम्झौताको विरोधमा आज बिहिबार पनि काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शनका क्रममा झडप भएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी लगायतका दलका सयौं कार्यकर्ताले एमसीसीको विरोधमा नारा लगाउँदै प्रदर्शन गरिरहेका छन्। नयाँ बानेश्वर क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ भने दिनभर प्रदर्शनकारी र प्रहरीबीच पटक पटक झडप भएको छ।
झडपमा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन् भने प्रहरीको लाठी र अज्ञात अश्रु ग्यासका कारण गम्भीर घाइते भएका एकजनाको ट्रप सेन्टरमा उपचार भइरहेको छ भने प्रहरीले पानीको फोहोरो अश्रु ग्यास प्रहार गरेको छ भने प्रदर्शनकारीले ढुङ्गा इँटा प्रहार गरेका छन्। प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र तोड्न नदिन विभिन्न घेराहरू सयौं प्रहरी परिचालन गरिएका छन् भने नयाँ बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनका कारण माइतीघरदेखि तिनकुनेसम्मको सडक गाडी चलेका छैन भने यो रुट भएर चल्ने गाडीलाई ड्राइभर भर्सन गरिएकाले माइतीघर, त्रिपुरे र थापाथली सिंहदरबार पुतली सडक र अनागमन र पुरानो बानेश्वर सिमानामा कोटेश्वर लगायतका क्षेत्रमा लामो जाम र चक्काजाम परिरहेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता एवं सत्तारूढ गठबन्धनको राजनीतिक चयनका संयोजक रामचन्द्र पौडेलले सत्ता गठबन्धन फुट्न सक्ने सङ्केत गरेका छन्। आज बिहिबार गृह जिल्ला तनहुँ पुगेका पौडेलले अमेरिकी परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी असफल पनि बनाउने र गठबन्धन पनि कायम राख्ने सपना नदेख्न सत्ता साझेदार दलहरूलाई चेतावनी दिएका हुन्। राष्ट्र विकासको महत्त्वपूर्ण विषयमा साथ नदिएपछि गठबन्धनमा टाँसिएर बस्नुको औचित्य नभएको पौडेलको भनाइरहेको छ। यस्तै उनले एमसिसी संसदबाट अनुमोदन गराउन एमाले अध्यक्ष केपी शर्मा ओली भाग्न नमिल्ने पनि बताएका छन् भने बरु नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने एमसिसीमा समर्थन नजनाए पनि केपी ओली भने एमसिसीको पक्षमा रहनुपर्ने पौडेलको जोड रहेको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रतिनिधि सभाको शुक्रबार बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ भने संसद सचिवालयले एमसिसी माथि सामान्य छलफलको प्रस्ताव राख्दै कार्यसूची सार्वजनिक गरेको छ। यसै क्रममा आज बिहिबारदेखि एमसिसीमा सैद्धान्तिक छलफल गर्ने तयारी भएपछि अन्तिम समयमा प्रधानमन्त्री शेरबहादुर देउवाले एक दिन पर सार्न आग्रह गरेका थिए भने सरकारको आग्रहपछि सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार 1 बजेसम्मका लागि बैठक स्थगित गरेका थिए। यसअघि नै विवादकै बीचमा सरकारले एमसिसी टेबल गरेको थियो भने गठबन्धनका दलहरू पनि एमसिसी टेबल गर्ने पक्षमा थिए भने तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने अहिले संशोधनपछि मात्र पारित हुनुपर्ने भन्दै आएका छन्। यस्तै प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि संसद अवरोध जारी राखेकाले अहिले नै छलफल गर्न नहुने पक्षमा उनीहरू रहेका छन्। तर नेपाली काङ्ग्रेसले भने फागुन 16 गतेभित्र एमसिसी पारित गर्नुपर्ने समय सीमा भएकाले सत्तारूढ दलभित्र सकभर सकमा गर्ने नभए पनि गठबन्धन छोडेरै भए पनि पास गर्ने तयारीमा लागिरहेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीबीच 1-to-1 वार्ता सुरु भएको छ। यसअघि प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू सहभागी भए पनि बाँकी नेताहरू बाहिर निस्किसकेका छन्। यसअघि काङ्ग्रेसबाट महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेबाट ईश्वर पोखरेल र सुभाष चन्द नेम्बाङ सहभागी भए पनि दुई नेताबीच छलफल हुने भनेपछि उहाँहरू बाहिर निस्केका छन्। एक काङ्ग्रेस नेताका भनाइ अनुसार आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक स्थगित भएपछि प्रधानमन्त्री देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली सहितका नेताहरूबीच छलफल सुरु भएको थियो। एमसिसीको विषयमा धारणा बनाउन दुई नेताहरूबीच 1-to-1 वार्ता सुरु भएको भए पनि ती नेताका अनुसार 1-to-1 वार्तापछि एक प्रकारको सहमतिको टुङ्गो लाग्ने विश्वास गरेका बताएका छन्। ती नेताको भनाई एमसिसी सम्झौता संसदबाट टेबल भएपछि सत्ता गठबन्धन टुटको अवस्थामा पुगेको बताएका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीको विपक्षमा मतदान गर्ने र सरकारबाट नबाहिरिने प्रस्ताव गरेका छन् भने आज बिहिबार बिहान बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा प्रचण्डले माओवादी केन्द्रले एमसिसीको विपक्षमा मतदान गर्न र सरकारबाट नबाहिरिने प्रस्ताव गरेका छन् भने तर त्यसलाई प्रधानमन्त्री शेरबहादुर देउवाले भने अस्वीकार गरेका छन्। सरकारमा रहेर सरकारकै प्रस्तावको विपक्षमा मतदान गर्न नमिल्ने भन्दै उनले एमसिसीको पक्षमा मतदान गर्न आग्रह गरेका थिए भने एमसिसीको पक्षमा माओवादी केन्द्रले मतदान गर्न नसक्ने प्रचण्डको जिकिरपछि प्रधानमन्त्री देउवाले आफ्नो पार्टीका मन्त्रीलाई राजीनामा दिन लगाउन पनि प्रचण्डलाई भनेका छन् भने एमसिसीको विपक्षमा मतदान गर्ने र सरकारबाट नबाहिरिने हो भने माओवादीबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गर्ने चेतावनी प्रचण्डलाई प्रधानमन्त्री देउवाले दिइसकेको स्रोतको भनाइरहेको छ। एमसिसीको विपक्षमा मतदान गर्ने र सरकारमा बसिरहन मिल्दैन भन्दै प्रधानमन्त्रीले देउवाले उद्धृत गर्दै स्रोतको जानकारी अनुसार यदि एमसीसीको विपक्षमा मतदान गरेर सरकारमा बसे तपाईहरूको पार्टीका मन्त्रीलाई बर्खास्त गर्छु भन्दै कड्केका छन् भने यसअघि हिजो बुधबार प्रधानमन्त्रीको सूचना लिएर खुलमटार पुगेका गृहमन्त्री बालकृष्ण खाँडसँग पनि प्रचण्डले आफ्नो पार्टीले एमसीसीको विपक्षमा मतदान गर्ने बताउँदै सरकारमा बसिरहने बताएका थिए भने यसपछि गृहमन्त्री खाँड एमाले अध्यक्ष केपी ओलीलाई भेट्न उनकै निवास बालकोट समेत पुगेका थिए। हिजो बुधबार गृहमन्त्री खाँड मार्फत प्रधानमन्त्रीलाई पठाएको सन्देश अनुसार नै बिहिबार आज बिहान देउवा र प्रचण्डले एमसीसीको विपक्षमा मतदान गर्ने र सरकारबाट नबाहिरिने प्रस्ताव समेत गरेका हुन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल जारी रहेको छ। एमसीसीलाई लिएर सत्ता गठबन्धनमा सहमति नभएपछि प्रधानमन्त्री देउवा एमालेको साथ लिन तत्पर भएका छन्। प्रधानमन्त्री देउवाले सकेसम्म एमसीसी सत्ता गठबन्धनको सहयोगमा पास गराउन चाहेका थिए भने तर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने एमसीसीको पक्षमा उभिन नसक्ने अडान लिएपछि प्रधानमन्त्री देउवा एमालेको साथ लिने तयारीमा लागेका छन्। अहिले प्रधानमन्त्री देउवा र एमालेका अध्यक्ष ओलीबीच निर्णायक छलफलमा जुटिरहेका छन् भने उक्त छलफलमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष नेम्बाङ सहभागी भएका छन् भने काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा र सञ्चारकर्मी ज्ञानेन्द्र बहादुर कार्की सहभागी रहेका छन्। दर्शक बिन हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।